जो जनमुक्ति सेनाहरू हैन हिजो समाजको रूपान्तरणको लागि भनेर राज्य व्यवस्था बदल्छु भनेर युद्धमा जाँदै गर्दाखेरि खुट्टामा गोली खाएको थियो हैन, ती घाउहरू निको भएको छैन। कसरी शान्ति प्रक्रिया टुङ्गोमा पुग्छ भने? अहिले तपाईँको भएको खेतबारी बेचिसक्यो यार, सबै घर जग्गा बेचिसक्यो हैन, भेडा बेचिसक्यो, भैँसी बेचिसक्यो, अझै पनि तपाईँको त्यो घाउबाट रगत बगिरहेछ, पिप बगिरहेछ, उपचार पाउन सकेको छैन, घर परिवारले अपहेलना गरिरहेछ, अनि शान्ति प्रक्रिया चाहिँ तुङ्गोमा पुग्यो। हिजो तपाईँको एउटै घरबाट तपाईँको 6 जना, 7 जना, 5 जना शहीद हुनुभएको छ आफ्नै अगाडि। ती शहीदहरूले देखेका सपनाहरू के थिए त? के को निम्ति चाहिँ रगत बगाइएको थियो? रगत बगाउनु त चाहन्छु कुरा होइन नि यार। बेपत्ताको परिवारहरूको कुरा गर्नुहुन्छ भने मैले अहिले चाहिँ थुप्रैजना बेपत्ता परिवारको आफन्तहरूसँग भेटघाट गरेँ। मेरो आफन्त साँझ आउँछ कि बेलुका आउँछ कि बिहान आउँछ कि दिउँसो आउँछ कि भनेर कुरेर बसिराख्नु भएको छ। प्रचण्डको लागि मात्रै थियो त जनयुद्ध, बाबुरामको लागि मात्रै थियो या वर्तमान प्रभाकरको लागि मात्रै थियो त भन्ने खालको विश्लेषणहरू सुनिन्छ। यो नितान्तै गलत हो, फेरि नितान्तै गलत। यो हामी बुझाइमा पनि क्लियर त नभएको हो होइन। जनयुद्ध आवश्यकता थियो, सबै कुराहरूको पूर्ण रूपमा व्यवस्थापन हुनुपर्छ। जनमुक्ति सेनाहरूको, घाइते अपाङ्गहरूको, शहीद परिवारहरूको, बेपत्ता परिवारहरूको माझमा फेरि पनि फर्केर आउनुपर्छ नि त। नीति बनाउनु पऱ्यो नि त राज्यले होइन। तत्कालीन नेकपा माओवादी यति बेला सत्तामा छ होइन, दुई तिहाईको सरकार छ, नीति बनाउन सक्दैन घाइतेहरूको व्यवस्थापनको लागि। तत्कालीन अवस्थामा राजतन्त्रको एकतन्त्रीय शासन व्यवस्थाको विरुद्धमा बन्दुक उठाउनु पर्ने आवश्यकता थियो।
दर्शकबिन नमस्कार। यति बेला हामी तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धको उद्गम थलो रोल्पाको दहबनमा आइपुगेका छौँ। 2052 साल फागुन 1 गते यही स्थानमा रही तत्कालीन नेकपा माओवादीले होलेरी प्रहरी चौकीमाथि आक्रमण गरेको थियो। आज हामी तपाईँलाई यही दहबनको बारेमा जानकारी दिँदैछौँ। कुराकानीका लागि स्थानीय पत्रकार शुगम सरोवर हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब लागौँ उहाँसँग गरिएको कुराकानी तपाईँको माझमा राख्नतर्फ। शुगम सर, स्वागत छ हजुरलाई राष्ट्रिय टिभीमा।
धन्यवाद सर।
पछिल्लो समय 10 वर्षीय जनयुद्धका विषयहरू अहिले आफ्नो अनलाइन मार्फत चाहिँ राख्दै आउनु भएको छ, तर पूर्व पश्चिम घुमेर चाहिँ इतिहासलाई जोगाउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ लागि परिरहनु भएको छ। खासमा यो विषयलाई यसै गरी अगाडि बढाउनुको मुख्य उद्देश्य के हो सर, यसको जानकारी गराइदिनु न।
विशेष गरेर मैले जनयुद्धको विषयहरू किन उत्थान गरिराखेको छु भन्ने कुरा सोध्नुभयो तपाईँले होइन। हिजो तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते बन्दुक उठाउँदै गर्दाखेरि होइन, या सशस्त्र सङ्घर्ष सुरु गर्दै गर्दाखेरि जसरी जनजीविकाको सवालै उत्थान गरेको थियो, जनताको गाँसबास र कपासलाई चाहिँ आफ्नो मुख्य एजेन्डा बनाएको थियो होइन। जुन हिजो चाहिँ एउटा परिकल्पना गरेर जुन राज्य व्यवस्थाको चाहिँ नेपालमा परिकल्पना गरिएर या तल्लो स्तरमा पुगेर गरिबको झुपडीहरूमा पुगेर होइन, रोल्पा रुकुम जस्ता विकट ठाउँहरूमा पुगेर चाहिँ ती कुराहरूको परिकल्पना गरिएको थियो, जुन व्यवस्थाको परिकल्पना गरिएको थियो, ती व्यवस्थाहरू, ती परिकल्पनाहरू आज कहाँ छन् भन्ने कुरा नै मुख्य कुरा हो होइन। ती एजेन्डाहरू कहाँ ओझेल परिरहेछन्, कहाँ चुहिरहेछन् या कहाँबाट चाहिँ विचलित भइरहेका छन् भन्ने कुरा हो होइन। मुख्यतः मेरो उद्देश्य के भन्नुहुन्छ भने, यो सँगै जोडिएको मेरो मुख्य उद्देश्य के भन्नुहुन्छ भने, हिजो त्यो 10 वर्षे जनयुद्धमा या सशस्त्र सङ्घर्ष जे भनौँ होइन, जनयुद्ध भनौँ, त्यो अवस्थामा त्यो अवधिमा थुप्रैजना मान्छेहरूले रगत बगाए, थुप्रैजना घाइते अपाङ्गहरू भए, थुप्रैजनाहरू चाहिँ अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ। चाहेर नचाहेर त्यो जनयुद्धमा होमिएका छन् यो बस्तीका धेरैजना दाजुभाइ दिदीबहिनीहरू। नेपालभरिबाट एउटा माहौल तयार भएको थियो होइन। त्यति बेला राज्य पक्षबाट पनि लड्नुभयो अनि माओवादी तर्फबाट पनि, त्यति बेलाको विद्रोही शक्तिको तर्फबाट पनि लड्नुभयो। र 62-63को जनआन्दोलन पश्चात चाहिँ उक्त जनयुद्ध, उक्त माओवादीले सञ्चालन गरेको जनयुद्ध चाहिँ शान्ति प्रक्रियामा अवतरण भयो होइन। तर चाहिँ विडम्बनाको कुरा के भन्नुहुन्छ भने, अलिकति दुःख लाग्ने कुरा होइन के छ भने, हामी इतिहासलाई यति छिटो किन बिर्सिराखेका छौँ भन्ने कुरा हो कि होइन। त्यत्रोको बलिदानीबाट आएको उपलब्धिहरू आज कहाँ जाँदैछन् भन्ने कुरा हो होइन। त्यति ठुलो रगतको आहालबाट चाहिँ जन्मिएका नेताहरू, कमान्डरहरू आज कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा हो। हिजोको झुपडीहरूमा पुगेर, जनताको घर दैलोमा पुगेर, गाउँ बस्तीमा पुगेर बाँडिएका सपनाहरू हामीले कहाँ छोड्यौँ भन्ने कुरा हो नि त, होइन? मेरो उद्देश्य चाहिँ त्यो घाइतेहरू, ती शहीद परिवारहरूले देखेका सपनाहरू के थिए त्यति बेलामा र आज नेताहरू कहाँ पुगेका छन्। हामी झुपडीहरूबाट, ती गाउँ बस्तीहरूबाट, ती बलिदानी गरेका ठाउँहरूबाट चाहिँ गुनासोहरू लिने, उहाँहरूको आग्रहहरू लिने, उहाँहरूको केही अनुरोधहरू लिने र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने, होइन, या सम्बन्धित पक्षलाई चाहिँ खबरदारी गर्ने। जनयुद्ध सानो बलिदानले आएको थिएन है। यो उपलब्धि राजतन्त्रको अन्त्य त्यति सानो परिवर्तनले या त्यति सानो मूल्य चुकाएर चाहिँ प्राप्त भएको थिएन है भनेर फेरि सम्झाउने, झकझगाउने, होइन? र विशेष गरेर माओवादीका लडाकुहरू जो चाहिँ घाइते हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म उपचार पाउनु भएको छैन। यति बेला नेपालको ठुलो मिडिया भन्नेहरूले उहाँहरूलाई पनि उहाँहरूको समाचार बनाइराख्नु भएको छैन। यो एकदम दुःखद पक्ष हो, होइन? जसले युद्धमा दुईवटा आँखा गुमाउनु भएको छ, दुईवटा हात गुमाउनु भएको छ, होइन, फोक्सो प्वाल परेको छ, होइन, दिमाग गुमाउनु भएको छ, त्यस्ता मान्छेहरू चाहिँ अहिले चाहिँ ओझेलमा परिराख्नु भएको छ, जसले यो व्यवस्थामा लिनलाई चाहिँ आफ्नो रगत बगाउनु भयो। अहिले तपाईँ र म यसरी उभिएर चाहिँ रोल्पाको जङ्गलमा डाँडामा उभिएर यसरी अन्तर्वार्ता ल्याइराख्नु भएको छ, म बोलिराखेको छु, होइन? यो स्वतन्त्रता, होइन, यो वाक स्वतन्त्रता ल्याउनुमा ती योद्धाहरूको हात छ, निकै अहम भूमिका छ। उहाँहरूले लडेर ल्याउनु भएको व्यवस्था हो यो, होइन? ती शहीद परिवारहरूको आँसुबाट चाहिँ आर्जित भएको उपलब्धि हो नि यो त, होइन? हो, ती पात्रहरू चाहिँ ओझेल परिरहँदाखेरि चाहिँ मेरो मनले मानेन। मेरो मन, म स्वयं पनि रोल्पाको एउटा नागरिक, होइन, जहाँ चाहिँ बलिदानी भयो थुप्रै मात्रामा, यहाँ 2100 जना मान्छेहरूले रगत बगाएको छन् रोल्पामा, होइन? र म स्वयं पनि एउटा शहीद परिवार, होइन, र म फेरि पत्रकारिता क्षेत्रमा जोडिएको नाताले पनि मैले यो विषयलाई जुन ओझेल परिराखेको छ, यो विषयलाई उत्थान गर्नुपर्छ, एकपटक देखाउनुपर्छ, फेरि इतिहास के थियो भन्ने हिसाबले चाहिँ म केही त्यस्तो सोचेको जस्तो गुणात्मक हिसाबमा चाहिँ सकिरहेको छैन, तर केही मात्रामा प्रयास चाहिँ भइराखेको छ यो जनयुद्धको बारेमा चाहिँ।
जस्तो 10 वर्षीय जनयुद्धलाई राम्रोसँग अथवा 10 वर्षीय जनयुद्धको इतिहासलाई राम्रोसँग यहाँले लेख्नु भएको छ अथवा भोग्नु भएको छ अनि बुझ्नु पनि भएको छ। पूर्व पश्चिम हिँड्दै गर्दा त्यहाँका घाइते योद्धाहरूसँगको अन्तर्वार्ता राख्दै गर्दा उहाँहरूको पीडाहरूलाई चाहिँ नि आत्मसात गरिरहँदा, उहाँहरूको आँसुहरूलाई बुझ्दै गर्दा खासमा यो विषय लेखेर, यो विषय उठाएर भोलि उहाँहरूमा के खालको परिवर्तन आउन सक्छ सर?
एउटा कुरा यस्तो हो, तपाईँले भन्नुभयो होइन, धेरैजना घाइते अपाङ्गहरूसँग चाहिँ म प्रत्यक्ष रूपमा साक्षात्कार गरेको छु, उहाँहरूको पीडाहरू सुनेको छु। म तपाईँलाई जानकारी गराउँ, मैले आफ्नो टप नेपाल टिभीबाट कैयौँ रिपोर्टहरू राख्न सकेको छैन। उहाँहरूको पीडा त्यति भयानक छ कि, होइन, उहाँहरू त्यति धेरै ओझेल परिराख्नु भएको छ। फेरि पनि राज्यको पहुँचबाट, तत्कालीन माओवादीको नेता कमान्डरहरूको सम्बन्धबाट चाहिँ त्यति टाढा हुनुहुन्छ, होइन? त्यस्ता खालका भिडियोहरू कैयौँ अन्तर्वार्ताहरू लिने क्रममा म पनि 15-16 मिनट, 10-15 मिनट चाहिँ उहाँहरूसँगै रोएर फेरि क्यामेरा स्टप गरेर फेरि मैले उहाँहरूको अन्तर्वार्ता ल्याएको छु कि त्यस्तो पीडामा हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको त्यो अन्तर्वार्ताले कस्तो खालको परिवर्तन आउला त भन्ने कुरा के हो त भन्नुहुन्छ भने, पहिलो कुरा त के हो त भन्नुहुन्छ भने इतिहासको निर्माता भनेको हामी थियो है भनेर उहाँहरूले प्रमाणित गर्न पाउने एउटा अवसर हो, होइन?
अवसर हो,
10 वर्षको जनयुद्ध त्यति बेला हामी लड्न पाएनौँ, तपाईँ लड्न पाउनु भएन, अर्को लड्न पाएन, होइन? त्यो इतिहासले या समयले परिस्थितिले त्यो मौका दिएन, तर कुनै कालखण्डमा एउटा समयले परिस्थितिले चाहिँ उहाँहरूलाई लड्ने अवसर दियो, होइन? माथिल्लो तहबाट अब जनयुद्धमा समग्रमा कहाँबाट परिचालित थियो, कसको लागि थियो, के उपलब्धिको लागि थियो भन्ने त्यो विश्लेषण अर्को पाटो होला, होइन? तर समग्रमा ती लड्ने व्यक्तिहरू जो अहिले घाइते अपाङ्गको तपाईँले कुरा गर्नुभयो नि, ती घाइते अपाङ्गहरू त साँच्चैकै देश परिवर्तनको लागि भनेर लड्नु भयो उहाँहरू त समाजको व्यवस्था परिवर्तन गर्नको लागि भनेर लड्नु भएको थियो, होइन? या समग्रमा चाहिँ अब जनताको या निम्न वर्गहरूको या गरिबहरूको या दलितहरूको या महिलाहरूको, होइन, या पिछडिएको वर्गहरूको चाहिँ हक स्थापित हुन्छ भनेर लड्नु भएको थियो, बन्दुक उठाउनु भएको थियो। बन्दुक पड्काउनु, क्रान्तिमा जानु, युद्धमा जानु, मर्न जानु भनेर चान्चुने कुरा त होइन। त्यति धेरै आफ्नो ज्यानलाई चाहिँ हट्केलामा राखेर परिवार, घर परिवार सबैले त्यागेर युद्धमा होमिनु भएको थियो, होइन त? अब उहाँहरूले पहिलो कुरा चाहिँ के परिवर्तन पाउनुहुन्छ त भन्ने कुरा चाहिँ पहिलो कुरा पछिको पुस्ताले, पछिको जेनेरेसनले इतिहासमा गएर खोज्नेछ, मेरो पुस्ताले जनयुद्ध ल्याउनमा के भूमिका खेलेको थियो त भन्ने विषय चाहिँ अध्ययन गर्ने छ पछिल्लो पुस्ताले। र अहिले पनि तपाईँ हाम्रो पुस्ता भन्दा पछिल्लो पुस्ताले जनयुद्ध भनेको के हो त, कसरी सञ्चालन भएको थियो त, खासमा के को लागि थियो भन्ने विषय चाहिँ अन्यलता पैदा भइराखेको छ। अहिले विभिन्न कोणहरूबाट विभिन्न व्यक्तिहरूले फरक फरक धाराबाट चाहिँ विश्लेषण गरिराखेका छन्, होइन? यसको एउटा सही र तपाईँको सन्तुलित तपाईँको विचार चाहिँ प्रवाह हुनेछ, जो चाहिँ त्यही योद्धाहरूबाट हामीले ल्यायौँ भने, होइन? योभन्दा पछिल्लो पुस्तामा ती जनयुद्ध लडेका योद्धाहरूको नाति पलाटीसँग या उहाँहरूको छोराछोरीसँग अन्तर्वार्ता ल्याउनु र मेरो बाजे चाहिँ लड्नु भएको थियो अरे, मेरो बुवा लड्नु भएको थियो अरे भन्नु र उहाँहरूको मुखबाट सुन्नु ठुलो आकाश पातालको फरक हो। उहाँहरू खासमा के को लागि लड्नु भएको थियो त र अहिले भयो के त, उहाँहरू चाहिँ के उद्देश्य बोक्नु भएको थियो त, ती उद्देश्यहरू पुरा भए कि भएनन् भन्ने विषयमा चाहिँ एउटा अध्ययन गर्नको लागि पनि, पछिल्लो पुस्ताको लागि अध्ययन गर्नको लागि पनि मैले यी सामग्रीहरू राखेको छु। र स्वाभाविक रूपले पनि इतिहासले भोलि एक दिन मूल्याङ्कन गर्नेछ ती योद्धाहरूलाई, त्यही नै उहाँहरूको निम्ति चाहिँ एउटा परिवर्तनको एउटा चाहिँ पाटो रहनेछ।
जस्तो हिजो जनयुद्ध सुरु हुँदै गर्दा विभिन्न नाराहरू थिए, सर्वहारा वर्गको चाहिँ उत्थान हुन्छ, खान नपाउनेले खान पाउनेछन्, भोक भोकै हिँड्नु पर्ने छैन, अझ विभिन्न खालका नाराहरू थिए। भनिया पनि थियो, तपाईँ नपढ्नुहोस्, 10 वर्षीय इतिहासलाई पढ्नुहोस् अथवा जनयुद्धलाई पढ्नुहोस्, स्वयं प्रत्यक्ष लडाइँमा चाहिँ होमिनुहोस् र चाहिँ तपाईँलाई 10 कक्षाको सर्टिफिकेट होइन, तपाईँलाई चाहिँ 10 वर्षीयको सर्टिफिकेटले काम गर्नेछ। यस्ता खालका आश्वासन बाँडेर ती पढ्दै गरेका भर्खरका ती युवाहरूलाई जनयुद्धमा हुमाइयो सर, होइन? यहाँले त प्रत्यक्ष भोग्नु भएको छ, उहाँहरू त्यस अर्थमा पनि जनयुद्धमा होमिनुभयो र लड्नुभयो। अहिले घाइते अवस्थामा हुनुहुन्छ, एक खालको हिँड्न नसक्ने अवस्था छ उहाँहरूको, उहाँहरूले एक गाँस खान र लाउनको लागि एक किसिमको सङ्कटको घडी आएको छ। एउटा त्यस्तो किसिमको नारा खासमा कस्ता व्यक्तिहरूका लागि रहेछ सर? कस्ता व्यक्ति मात्रै अहिले उच्च स्तरमा पुगेका देख्नुहुन्छ? यहाँलाई त थाहा छ, ती लड्ने जसले चाहिँ आफ्ना चाहिँ कमान्डरहरू बचाउनको लागि आफ्नो छातीमा गोली थापेर जहिले पनि अगाडि बढ्नुभयो, उहाँहरूको गोली खान तयार रहनुभयो, त्यस्ता व्यक्ति त अहिले यति बेला सडकमै ढलेको देखिन्छ। खासमा त्यो भाषण अथवा त्यो नाराहरू कस्ता व्यक्तिहरूका लागि चाहिँ सीमित राखिएको रहेछ जस्तो मान्नुहुन्छ अहिले?
निश्चित रूपले हामी जनयुद्धतिर फर्कियौँ भने या नेपालमा सञ्चालन भएको त्यो कहाली लाग्दो 10 वर्षे त्यो जनयुद्धको अवधिमा हामी फेरि विगततिर फर्किने हो भने एकदमै दुःख लाग्दो छ त्यो इतिहास, निकै कहाली लाग्दो छ, होइन? जहाँ चाहिँ हजारौँजनाको सिन्दुर पुछिएका छन्, हजारौँजना चाहिँ तुहुराटुरी भएका छन्, अनाथ भएका छन्, होइन? कतिजनाहरू चाहिँ अभिभावकविहीन भएका छन्, कतिजना अङ्गभङ्ग भएका छन्। र तपाईँले भन्न खोजेको कुरा चाहिँ खासमा त्यो जनयुद्ध कसको लागि थियो, कस्ता व्यक्तिको लागि थियो भनेर भन्नुभयो, होइन? गम्भीर विषय हो। अब हाम्रो हैसियतले चाहिँ त्यो विश्लेषण गर्ने ठाउँ नराख्ला, तर पनि सामान्य हिसाबले सोच्ने हो भने हिजो 2052 साल फागुन 1 गते जसरी चाहिँ तत्कालीन नेकपा माओवादीले 40 बुँदे माग चाहिँ त्यति त्योभन्दा अगाडि तत्कालीन सरकार देउबा सरकारलाई बुझाउँदाखेरि चाहिँ देउबा सरकारबाट अस्वीकृत भएपछि जनताको जनजीविकाको सवाललाई लिएर चाहिँ जनयुद्धको घोषणा गरिएको थियो, विशेष गरेर, होइन? ती एजेन्डाहरूलाई हामी फर्केर हेर्ने हो भने विगतको त्यो दस्तावेजलाई, तत्कालीन नेकपा माओवादीको दस्तावेजलाई हेर्ने हो भने त 20% पनि लागू हुन सकेका छैन। जनमुक्ति सेनाहरूले जुन खालको आश्वासन बोकेर, जुन समाजको परिकल्पना गरेर आफ्नो हात गुमाउनु भयो, औँला गुमाउनु भयो, युद्ध मैदानमा आफ्नो जीवन सङ्गिनी गुमाउनु भयो, आफ्नो बुवा आमा गुमाउनु भयो, ती सपनाहरू पुरा हुन सकेको छैन। मैले यो बिचमा धेरैजना जनमुक्ति सेनाहरू, लगभग 4000 5000 जना जनमुक्ति सेनाहरू भेटेँ मैले यो 2 वर्षको अवधिमा। बटालियन कमान्डरदेखि लिएर ब्रिगेड कमान्डर, डिभिजन सह कमान्डरदेखि लिएर सामान्य सिपाहीसँग चाहिँ मैले कुराकानी गरेँ। ती उद्देश्यहरू पुरा भएका छैनन्। अब ती उद्देश्यहरू अब चाहिँ पुरा हुन्छन् हुँदैनन्, हिजोको त्यो जनयुद्धको उपलब्धिहरू चाहिँ अहिले अबको नेतृत्वले, तत्कालीन नेकपा माओवादीका नेताहरूले कतिको संस्थागत गर्न सक्छन् त्यो हेर्न बाँकी छ, होइन? तत्कालीन नेकपा माओवादीका नेताहरू चाहिँ अहिले पार्टी एकता गरेर नेकपा एमालेसँग मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी बन्नु भएको छ। तर मूलत हामीले हेर्ने हो भने शान्ति प्रक्रियामा अवतरण भइसके पछाडि जनयुद्धका उपलब्धिहरू क्रमशः क्रमशः गुम्दैछन्। यसको लागि त ठुलो एउटा बहस गर्नुपर्छ, होइन? ठुलो एउटा अन्तर्वार्तामा नै कुराकानी गरौँला। तर कसको लागि थियो भन्दाखेरि चाहिँ अहिले हामीले झट्ट हेर्दाखेरि चाहिँ विभिन्न कोणहरूबाट विश्लेषण हुन गर्छ कि यो प्रचण्डको लागि मात्रै थियो त जनयुद्ध, बाबुरामको लागि मात्रै थियो मात्रै, या वर्तमान प्रभाकरको लागि मात्रै थियो त भन्ने खालको विश्लेषणहरू सुनिन्छ। यो नितान्तै गलत हो, फेरि नितान्तै गलत। यो हामी बुझाइमा पनि क्लियर त नभएको हो होइन। जनयुद्ध आवश्यकता थियो नेपालको लागि, नेपाली समाजको लागि। मैले अगाडि पनि भने, तत्कालीन अवस्थामा राजतन्त्रको एकतन्त्रीय शासन व्यवस्थाको विरुद्धमा बन्दुक उठाउनु पर्ने आवश्यकता थियो। त्यति बेलामा शान्ति प्रक्रियाबाट चाहिँ माग गरेर या जनताहरूको आवाज चाहिँ बुलन्द हुने अवस्था थिएन, बन्दुक उठाउनु पर्ने आवश्यकता थियो, उठाइएको हो। त्योभन्दा पछाडि चाहिँ बरु जनयुद्धलाई कुन अवस्थामा अवतरण गराइयो र जनयुद्धको उपलब्धिहरू चाहिँ कसरी चाहिँ संस्थागत हुनबाट चाहिँ पार लगाइयो भन्ने कुरा त्यो पाटो फरक कुरा हो होइन। त्यो हिसाबले जनयुद्ध कसको लागि थियो भन्दा जनयुद्ध चाहिँ समग्रमा नेपाली जनताको लागि, नेपाली समाजको लागि, तपाईँ हाम्रो लागि, तपाईँको लागि, मेरो लागि, सबैको लागि थियो जनयुद्ध चाहिँ।
जस्तो अहिले जुन अन्तर्वार्ता लिइराखेका छौँ, यो भूमि भनेको रोल्पाको दहबन हो, जहाँ यहाँ पनि थुप्रै जनमुक्ति सेनाहरू बसेर यो ठाउँबाट रोल्पाकै होलेरी चौकी आक्रमण गरेका थिए कि 2052 साल फागुन 1 गते यही ठाउँमै बसेर। यसको बारेमा अलिकति बताइदिनुहोस् न, यसको पृष्ठभूमि।
यसको लागि चाहिँ हामी सुरुमा अलिकति यसको यो ठाउँको पृष्ठभूमिको बारेमा पनि जानुपर्छ होइन। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते होइन तीन ठाउँमा चाहिँ सैन्य कारबाही दिएर राज्यलाई धक्का दिएर चाहिँ जनयुद्धको शङ्खघोष गरेको थियो, उद्घाटन गरिएको थियो। त्यो मध्ये एउटा चाहिँ रोल्पाको यो होलेरी हो होइन। 2052 साल फागुन 1 गते यहाँको होलेरी चौकीमाथि आक्रमण भएको थियो। त्यति बेला कुनै पनि मानवीय क्षति भएको थिएन। र दोस्रो पटक फेरि पनि 2058 साल असार 28 गते होइन, त्यति बेलामा फेरि पनि दोस्रो आक्रमण होलेरीको चौकीमाथि नै भयो। त्यो पनि ऐतिहासिक रह्यो यो मानेमा कि त्यति बेलामा 71 जना प्रहरी र सशस्त्र प्रहरीको एउटा टिम थियो। उहाँहरू 71 जना चाहिँ माओवादीको अपहरणमा पर्नुभएको थियो। एकजना मात्रै शहीद हुनुभएको थियो राज्य पक्षबाट होइन। तर त्यो घटना यस मानेमा एउटा चाहिँ ऐतिहासिक बन्न पुग्यो कि होलेरीको त्यो दोस्रो आक्रमण पछाडि तत्कालीन सरकारले, त्यति बेलामा गिरिजाप्रसाद कोइरालाको सरकार थियो, तत्कालीन सरकारले चाहिँ शाही सेना, तत्कालीन शाही सेना, अहिलेको नेपाली सेना, शाही सेना चाहिँ परिचालनको ठुलो चेष्टा गरेको थियो कि त्यति बेला ठुलो प्रयास गरेको थियो होइन। निकै हलचल पैदा भएको थियो, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा होलेरीको निकै चर्चा भएको थियो त्यति बेलामा होइन। शाही सेनाहरू त्यहाँ झरेर पनि होलेरीकै आसपासमा यही दबनको वरिपरि झरेर पनि त्यति बेलाको माओवादीका छापामारहरू र तत्कालीन शाही सेनाहरू चाहिँ हेराहेर भएर पनि नजिकै भेट भएर पनि चिठी पत्रहरू आदान प्रदान गरेर पनि उहाँहरू ब्याक हुनुभएको छ। त्यति बेलाको स्वयं दोस्रो आक्रमणका कमान्डर नन्दकिशोर पुन पासाङ अहिले चाहिँ उपराष्ट्रपति हुनुहुन्छ मुलुकको होइन। दोस्रो चाहिँ उच्च तहमा हुनुहुन्छ, जो उच्च ओहदामा हुनुहुन्छ। त्यसै गरी अर्को कमान्डर चाहिँ वर्षमान पुन अनन्त, जो चाहिँ अहिले ऊर्जा मन्त्री हुनुहुन्छ रोल्पाकै होइन, लगायतका नेताहरू हुनुहुन्थ्यो। र यो ठाउँको पछाडि अर्को एउटा ऐतिहासिक कुरा कहाँनिर जोडिएको छ भनेपछि माओवादीहरूले जनयुद्धको उद्गम स्थल पनि यही नै बनाए माओवादीहरूले, यही ठाउँबाट उद्घाटन भयो होइन। र फेरि माओवादीको जनयुद्धको समाप्ति पश्चात पनि ती माओवादीको लडाकुहरू फेरि यही ठाउँमा आएर क्याम्पिङ भयो होइन, अस्थायी शिविर बनाएर बसे। भनेपछि यो ठाउँ निकै अविस्मरणीय हो। अब म यो ठाउँको बारेमा कुराकानी गरौँ। यो दहबन चाहिँ फेरि होलेरी र दहबन चाहिँ के दूरीको मात्रै फरक हो होइन। यो दहबनमा फेरि शान्ति प्रक्रिया पछाडि 62-63 को जनआन्दोलन पश्चात चाहिँ माओवादीका सेनाहरूलाई 7वटा डिभिजन बनाएर चाहिँ पूर्वदेखि पश्चिमसम्म अस्थायी शिविर बनाएर राखियो होइन। त्यो चाहिँ
कति कति नम्बर डिभिजन बसेको थियो सर?
यो चाहिँ पाँचौँ डिभिजन माओवादीको पाँचौँ डिभिजन हो। त्यति बेलामा त्यो चाहिँ दीर्घकालीन योजना थिएन, त्यो चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि एउटा चरण थियो होइन। पछाडि चाहिँ 2068 सालमा चाहिँ उहाँहरू समायोजनमा जानुभयो, शैक्षिक अवकाशमा जानुभयो, कोही चाहिँ अनमिनको त्यति बेलामा अनफिटमा पनि पर्नुभयो, अयोग्य पनि बन्नुभयो होइन। त्यो सँगसँगै यो ठाउँ चाहिँ जनमुक्ति सेनाहरू बसेको, यो जति पनि भौतिक संरचनाहरू चाहिँ छन् यहाँ, यो चाहिँ जनमुक्ति सेनाहरूले आफूले दुःख गरेर मेहनत गरेर होइन लामो समयसम्म चाहिँ कुदो कोदालोले खनेर बनाएको संरचना हो यो चाहिँ होइन। र यसको बारेमा अलिकति जानकारी दिँदाखेरि चाहिँ यहाँ चाहिँ जनमुक्ति सेनाको ठुलो सङ्ख्यामा बसेको थियो। डिभिजनमा फुल सङ्ख्या त थिएन होइन, र पनि यहाँ चारवटा ब्रिगेडहरू चाहिँ थिए मातहतमा। पाँचौँ डिभिजन यस्तो थियो, चारवटा ब्रिगेडहरूमध्ये चाहिँ एउटा सुनिल स्मृति ब्रिगेड थियो, जुन चाहिँ यो खर्से, यो रोल्पाकै यो दबनको छेउमा खर्सेमा बसेको थियो।
कुन कुन ब्रिगेड होला सर त्यो? जुन यो खर्सेको होइन,
सुनिल भनेपछि तपाईँहरूले धेरैजना दर्शकहरू चिन्नुहुन्छ होला।
यसको नामाकरण कसरी गरिएको सर खासमा यो सुनिल ब्रिगेड?
यस्तो थियो, रोल्पाको गजुलको एकजना माओवादी नेता, तत्कालीन माओवादी नेता एवं जनमुक्ति सेनाको 5औं डिभिजन कमान्डर किमबहादुर थापा सुनिल हुनुहुन्थ्यो होइन, गजुलको हुनुहुन्छ। त्यो जनयुद्ध समाप्तिको एकदमै नजिकको समयमा 2062 को अन्तिमतिर चाहिँ चैतबाट चाहिँ जनआन्दोलन सुरु भइहाल्यो। 2062 सालको मङ्सिरको 14 गते चाहिँ उहाँ शहीद हुनुभयो होइन। सल्यान र रोल्पाको मणिमारेमा चाहिँ सेनाको हवाई आक्रमणमा परेर शहीद हुनुभएको थियो सुनिल दाई होइन। उहाँ डिभिजन कमान्डर हुनुहुन्थ्यो, एकदम कुशल कमान्डर हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँको नामबाट चाहिँ यो सुनिल स्मृति ब्रिगेड भनेर नामकरण भयो। त्यसपछि दोस्रो ब्रिगेड चाहिँ हाम्रो चाहिँ ज्वार स्मृति ब्रिगेड थियो।
जुन कहाँ छ सर यो?
ज्वार स्मृति ब्रिगेड चाहिँ यही रोल्पाको तिला भन्ने ठाउँमा राखिएको थियो, अस्थायी शिविर बनाएर। तिला पनि यो दबनदेखि नजिकै दूरीमा हो होइन। र त्यो ज्वार स्मृति ब्रिगेडको नामाकरण चाहिँ रोल्पाकै पूर्वी क्षेत्र होइन, रोल्पाको पूर्वी क्षेत्रको उवा भन्ने गाविसको, साबिकको उवा भन्ने गाविसको एकदमै निडर, साहसी, इमान्दार भनेर चिनिनुहुन्थ्यो ज्वार दाई होइन। त्यो जनमुक्ति सेनाभित्र ज्वार दाई दिलबहादुर रोका समथिङ होइन, ज्वार दाई उहाँ पनि शहीद हुनुभयो र उच्च स्तरीय कमान्डर हुनुहुन्थ्यो उहाँ पनि। उहाँकै नामबाट चाहिँ ज्वार स्मृति ब्रिगेड नामकरण गरिएको थियो। यो 5औं डिभिजन अन्तर्गतको एउटा ब्रिगेड चाहिँ त्यहीँ तिलामा बस्यो, जहाँ चाहिँ अहिले सशस्त्र प्रहरी क्याम्प छ होइन, एफइएफको टोली बसेको छ। त्यसै गरेर अर्को एउटा ब्रिगेड चाहिँ मङ्गलसेन स्मृति ब्रिगेड थियो, यो 5औं डिभिजनको मातहतमा, जुन ब्रिगेड चाहिँ अछामको मङ्गलसेन सदरमुकाम मङ्गलसेनमा माओवादी सेनाहरूको सदरमुकाममाथिको सफल आक्रमण थियो होइन। त्यो आक्रमण पछाडि चाहिँ एउटा स्मृतिमा, त्यो मङ्गलसेनको स्मृतिमा चाहिँ मङ्गलसेन स्मृति ब्रिगेड बनाइएको थियो होइन। त्यो चाहिँ रोल्पाको उगा भन्ने ठाउँमा थियो, मसिना गाविस होइन, साबिकको मसिना गाविस वडा नम्बर 1, यो नजिकै दूरीमा हो। अर्को चाहिँ दीर्घ स्मृति ब्रिगेड थियो, जुन ब्रिगेड चाहिँ दाङको सङ्ग्राम भन्ने ठाउँमा लगेर राखिएको थियो।
निकै नै महत्त्वपूर्ण विषयमा चाहिँ यहाँले केही कुराहरू राखिदिनु भयो, जनयुद्धभित्रका रहस्यमय कुराहरू, पीडाका कुराहरू, दुःखका कुराहरू, घाइते त्यसै गरी पीडित भनिएका ती सहयोद्धाका कुराहरू यहाँले चाहिँ राख्दै गर्दा हामी अन्त्यमा पनि छौँ। यसर्थमा अहिले रोल्पाको यो भूमि अथवा रोल्पाको अथवा जनयुद्धको उद्गम थलो रोल्पाको यो भूमिमा रहँदै गर्दा करिबन जनयुद्ध सुरुवात भएको 23, 24, 25 वर्ष पछाडि यो भूमिबाट बोल्दै गर्दा यहाँलाई अन्तिममा के भनौँ भनौँ लागेको छ? एउटा पत्रकारको हैसियतले, एउटा जिम्मेवारी नागरिक भएको हिसाबले, अझ भनौँ त विशेष गरी आफ्नै गृह जिल्ला रोल्पाबाट के सन्देश प्रवाह गरौँ लागेको छ सर?
यति बेला चाहिँ रोल्पाको यो माटोमा उभिएका छौँ, जहाँ चाहिँ जनयुद्धको बेला मात्रै 2100 जना मान्छेहरूको रगतले सिन्चित भएको माटो हो यो होइन। हजारौँजनाको त्याग, तपस्या, बलिदान, समर्पणले गर्दाखेरि आज हामी रोल्पाली हो भनेर गर्व गर्न पाउँछौँ होइन। भन्नु त जनयुद्धले चाहिँ थुप्रै उपलब्धिहरू जन्मायो रोल्पाको निमित्त। विशेष गरेर रोल्पाली नेताहरू यति धेरै जन्मायो कि औलामा गनेर पनि सकिँदैन, त्यति धेरै नेताहरू जन्मायो रोल्पाले होइन। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु त भनेपछि, विशेष गरेर हिजो जनयुद्धको बेलामा यो त्यो 10 वर्षको अवधिमा चाहिँ जुन बस्तीहरूमा हामी पुग्दाखेरि या ती नेताहरू पुग्दाखेरि चाहिँ आफू नखाएर जनताहरूले खुवाउनु भयो, आफू नसुताएर ती जनसमुदायहरूले सुताउनु भयो होइन। ती नेताहरूले लाग्नुपर्ने गोली आफ्नो छातीमा थापिएर मर्नु भएको छ, शहीद हुनुभएको छ। हामी ती बस्तीहरूलाई बिर्सिरहेछौँ, ती बस्तीहरूप्रति हाम्रो नजर पुगिराखेको छैन अहिले। एकदमै दुःख लाग्दो कुरा, विडम्बनाको कुरा। म आग्रह गर्न चाहन्छु, हामी फेरि त्यहाँ पुग्नुपर्छ। हिजोको नेतृत्वहरू, नेताहरू या अहिलेको राज्यको नजर त्यहाँ जानैपर्छ होइन। उहाँहरूको बलिदानले गर्दाखेरि, उहाँहरूको त्याग तपस्याले गर्दाखेरि आज हामी यो ठाउँमा आएर उभिन पाछौँ, रोल्पाली भनेर गर्व गर्न पाछौँ होइन। उहाँहरूको बलिदान छ, एउटा कुरा त्यहाँनिर रह्यो, हामी त्यहाँ फर्किनै पर्छ भन्ने कुरा भयो। ती जनसमुदायमा पुगेर फेरि एकपटक चाहिँ तरङ्ग पैदा गर्नुपर्छ। उहाँहरू यति बेला विचलित अवस्थामा हुनुहुन्छ, के हो त, कहाँ हो त, कसरी हो त भन्ने दोधारको अवस्थामा हुनुहुन्छ। उहाँहरूसँग अहिलेको राजनीतिक घटनाक्रमको होइन, अहिलेको राजनीतिक समीकरणको बारेमा कसरी सन्देश प्रवाह गर्ने, त्यो जाने वातावरण तय गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ विशेष गरेर मैले भन्नै छुटाउनै नहुने कुरा के भने, म पछिल्लो समय पूर्वदेखि पश्चिमसम्मका थुप्रै जिल्लाहरूमा घुमेँ, जहाँ चाहिँ जनयुद्धका घाइते अपाङ्गहरू थुप्रैसँग मेरो भेटघाट भयो। मैले अगाडि पनि भने, दुईवटा आँखा छैन, दुईवटा हात छैन, दुईवटा खुट्टा छैन होइन।
कसैको एउटा हात छैन, तपाईँको एकदमै मानसिक सन्तुलन गुमाउनु भएको छ, बम पुरै शरीरभरि बमका छर्राहरू 25-26 वटा बमका छर्राहरू बोक्नु भएको छ, अनि उहाँहरूको चाहिँ उपचार हुन सकेको छैन। राज्यबाट त्यो उपचार हुनैपर्छ, किनभने हामी भुल्नुहुन्न, इतिहासको निर्माताहरूलाई हामी यसरी ओझेलमा पार्दाखेरि चाहिँ हामी भोलि इतिहासले हामीलाई नै समीक्षा गर्छ भोलि, होइन? त्यस अर्थले पनि एउटा राज्यबाट चाहिँ एउटा नीति बनाएर, मैले अगाडि भने रोल्पाले थुप्रै नेताहरू जन्मायो, ती नेताहरूमध्ये अहिले चाहिँ धेरैजना नेताहरू चाहिँ त्यति बेला सरकारमा हुनुहुन्छ, होइन? राज्य सञ्चालन गर्ने नीति नेतृत्व तहमा हुनुहुन्छ, उहाँहरूले नीति बनाएर यी सबै कुराहरूको समाधान गर्न सक्नुहुन्छ उहाँहरूको इच्छा शक्ति रह्यो भने, होइन? त्यसर्थ पनि ती घाइते अपाङ्गहरूको पूर्ण रूपमा उपचार हुनुपर्छ भन्छु मैले, होइन? त्यो कुरा तपाईँले मात्रै गरेर पनि हुँदैन, मैले गरेर पनि हुँदैन, होइन? मेरो मन खान्छ, मैले गोजीमा भएको 2-4 हजार रुपियाँ दिन खोज्छु, तर त्यसले मात्रै समस्याको समाधान हुँदैन। राज्यले नीति बनाएर चाहिँ पूर्ण रूपमा घाइते अपाङ्गहरूको आजीवन उपचार गरिनुपर्छ र उहाँहरूलाई बाँच्ने एउटा आधार चाहिँ दिनुपर्छ र शहीद परिवारहरू, बेपत्ता परिवारहरूको घरमा पुग्नुपर्छ। उहाँहरूको आग्रह के छ, अनुरोध के छ, गुनासो के छ, हामीले सहज रूपमा ग्रहण गर्नुपर्छ र लिएर चाहिँ हामी त्यो खालले चाहिँ अगाडि बढ्नुपर्छ अब अगाडिको यात्रामा भन्ने कुरा हो। र विशेष गरेर अहिले हामी उभिरहेको यो ठाउँको बारेमा, दहबनको बारेमा चाहिँ दर्शकहरूले तपाईँको च्यानल मार्फत, तपाईँको यो युट्युब च्यानल मार्फत चाहिँ जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, धेरैजनाले त मलाई चिन्नुहुन्छ, होइन? नचिनेका साथीहरूलाई र यो ठाउँको बारेमा चाहिँ, यो भूगोलको बारेमा थाहा नभएका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, रोल्पाको यो दहबन र होलेरी एकदमै ऐतिहासिक ठाउँ हो। जनयुद्धको उद्गम स्थल पनि यही हो र जनयुद्ध पश्चात पनि माओवादीका लडाकुहरू आएर बसेको ठाउँ यही हो। भनेपछि जनयुद्धको सुरुवात पनि र इन्डिङ पनि, अन्तिम पनि यही ठाउँबाट, यही भूमिबाट भएको हो। त त्यसर्थ यो एकदमै ऐतिहासिक छ। यो ठाउँ चाहिँ युद्ध पर्यटकीय स्थल बनाउनलाई एकदमै उत्तम छ। भोलि विश्वका मान्छेहरू यो ठाउँको अध्ययन गर्न सक्छन्, होइन? कम्युनिस्ट आन्दोलन, नेपालको जनयुद्ध, जनमुक्ति सेनाहरू सम्बन्धी अध्ययन गर्न सक्छन्। भोलि कसैले थेसिस लेख्न सक्छ, होइन? त्यसको लागि यो ठाउँ चाहिँ संरक्षित रहनुपर्छ भनेर म स्थानीय सरकारलाई पनि भन्न चाहन्छु। र जति पनि दर्शकहरू हुनुहुन्छ, यो ठाउँ आउनै पर्छ, यो ठाउँ हेर्नै पर्छ र यो ठाउँमा पुगेर चाहिँ, यो ठाउँमा आइपुगेर यहाँको स्थानीयहरूसँग चाहिँ केही कुराहरू सोध्नु होला, जनयुद्धको बारेमा अलि बढी ज्ञान हुनसक्छ भन्न चाहन्छु। र तपाईँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। आज यो मौकामा म पनि ठ्याक्कै यो ठाउँमा आएको थिएँ, होइन? यो ठाउँमा आएको बेलामा चाहिँ तपाईँले पनि मलाई बोलाएर जनयुद्ध सम्बन्धी दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो। फेरि पनि हामी यहाँसँग जोडिने प्रयास गर्नेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।
हस्, नमस्कार।